डट इनसाइटको 11 बजे 11 खबरमा स्वागत छ। सुरुमा आजको पहिलो खबर। संचार तथा सूचना प्रविधि मन्त्रालयले नेपाल टेलिभिजनको सेटेलाइट ब्यान्डविथ भाडा प्रक्रियामा करिब 21 करोड रुपैयाँ बराबरको अनियमितता भएको निष्कर्ष सहितको प्रतिवेदन प्रधानमन्त्री कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएको छ। अध्ययन समितिले 2 दशकको अवधिमा ब्यान्डविथ खरिदमा अनियमितता र गैर कानुनी काम भएको उल्लेख गर्दै सञ्चालक समिति र कर्मचारी सहित 61 जना विरुद्ध भ्रष्टाचार अनुसन्धान गर्न सिफारिस गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनैतिक सल्लाहकार कुमार बेनले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग नयाँ दिल्लीमा भेट गरी प्रधानमन्त्री शाहको सम्भावित भारत भ्रमण र दुई देशबीचको सम्बन्धबारे छलफल गरेका छन्। दिल्लीबाट फर्किएपछि बेनले प्रधानमन्त्री शाह र रासोपा सभापति रवि लामिछानेलाई छलफलबारे जानकारी गराएका छन्। यससँगै सेप्टेम्बर अघि प्रधानमन्त्री शाहको भारत भ्रमण हुन सक्ने र त्यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने सम्भावनाबारे पनि चर्चा सुरु भएको छ। मन्त्री परिषद बैठकले विभिन्न 7 निर्णय गरेको छ। निर्णयहरूमा निजी शिक्षा र स्वास्थ्य सेवामा लगाइएको 3% इक्विटी कर फिर्ता लिने, गणेश नेपालीको आत्मदाह प्रकरण छानबिन गर्न समिति गठन गर्ने तथा विभिन्न प्रशासनिक र नीतिगत विषयमा आवश्यक निर्णयहरू समावेश छन्। साथै केही नियुक्ति, आर्थिक तथा विकास सम्बन्धी प्रस्तावलाई पनि मन्त्री परिषदले स्वीकृति दिएको छ। नेपाली कंग्रेसको संस्थापन इतर पक्षले साउन 29 गते काठमाडौँमा राष्ट्रिय भेला गर्ने घोषणा गरेको छ। यसले अब कंग्रेसमा फुट वा जुटको काउन्टडाउन सुरु भएको संकेत दिएको छ। भेलाबाट नयाँ राजनैतिक कार्यदिशा तय गर्ने र आवश्यक परे नयाँ पार्टी गठनको विकल्प समेत खुला राखिएको नेताहरूले बताएका छन्। व्यवसायी शङ्कर अग्रवाल पक्राउ परेका छन्। कर्जा दुरुपयोगको आरोपमा उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज पक्राउ गरेको हो। प्रहरीका अनुसार अग्रवाल विरुद्ध मुद्दा उच्च अदालत पाटनमा दर्ता भइसकेको छ। उनी आफ्ना छोरा सुलभ अग्रवाल र महाबिचौलिया भनिएका दीपक भट्ट समेत जोडिएको सोही मुद्दामा पक्राउ परेका हुन्। एमाले संविधान संशोधनका लागि सुझाव सङ्कलन प्रक्रिया औपचारिक रूपमा सुरु गरेको छ। अग्नि खरेल नेतृत्वको उपसमितिले संविधान कार्यान्वयनका अनुभव, उपलब्धि र देखिएका व्यावहारिक चुनौतीको समीक्षा गर्दै संशोधन आवश्यक क्षेत्र पहिचान गर्ने विषयमा छलफल गरेको छ। राजनैतिक दल, संवैधानिक निकाय, विज्ञ, कानुन व्यवसायी, प्रशासनिक क्षेत्र र नागरिक समाजबाट सुझाव सङ्कलन गरी तथ्य र औचित्यका आधारमा संशोधन प्रस्ताव तयार गरिने एमाले जनाएको छ। सर्वोच्च अदालतले नेपाली कंग्रेसका सांसद अभिषेक प्रताप शाहलाई तत्काल पक्राउ नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले पक्राउ पुर्जी तत्काल कार्यान्वयन नगर्न आदेश दिँदै दुवै पक्षलाई छलफलका लागि उपस्थित हुन बोलाएको हो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले लोकतन्त्रको मर्म नबुझ्ने व्यक्तिहरू अहिले राज्य सत्तामा रहेको टिप्पणी गरेका छन्। उनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीयता खारेजीको पक्षमा अभिव्यक्ति दिएको भन्दै त्यसले देशलाई गलत दिशातर्फ लैजान सक्ने चेतावनी दिएका छन्। संघीयता विरोधी धारणा विद्वान भनिएका व्यक्तिहरूबाट आउनु दुर्भाग्यपूर्ण भएको उनको भनाइ छ। एमालेसँगको राजनैतिक सहकार्य बलियो बनेपछि नेकपा कोशीले प्रदेश सरकारको नेतृत्व आफूले पाउनुपर्ने दावी गरेको छ। नेकपाले प्रदेशसभाको अङ्कगणित र नयाँ शक्ति समीकरणका आधारमा मुख्यमन्त्री आफ्नो दलको हुनुपर्ने अडान राखेको हो। सरकार गठनबारे एमाले र नेकपा बीच छलफल जारी रहेको तथा नेतृत्वको विषय प्रमुख एजेन्डाका रूपमा रहेको बताइएको छ। धनुषा प्रहरीले अदालतबाट कैद तथा जरिवाना सजाय तोकिएपछि फरार रहेका 44 जना प्रतिवादीलाई एकै दिन पक्राउ गरेको छ। पक्राउ परेका मध्ये सबैभन्दा बढी लागु औषध मुद्दाका प्रतिवादी रहेका छन् भने चोरी, बहुविवाह, कर्तव्यजान, अपहरण, लुटपाट, कुटपिट लगायत विभिन्न मुद्दाका फरार अभियुक्तहरू पनि छन्। र नेपालको पुरुष भलिबल टोली पहिलो पटक अन्तर्राष्ट्रिय भलिबल महासंघ FIVB को आधिकारिक विश्व वरीयतामा समावेश भएको छ। नेपालले विश्व वरीयतामा स्थान बनाएसँगै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता र प्रदर्शनका आधारमा अङ्क जोड्ने अवसर पाउने भएको छ। यो उपलब्धिलाई नेपाली भलिबल इतिहासमा नयाँ अध्यायका रूपमा हेरिएको छ र यसले खेलको अन्तर्राष्ट्रिय पहिचान थप बलियो बनाउनेछ। हौस् त आजका खबर यति नै। भोलि 11 बजेको 11 खबरमा फेरि भेट हुनेछ। नमस्कार।